यस कारणले म चाहिँ तिमीलाई चाहिँ मेरो मुखबाट ओकालिदिन्छु है। परमेश्वरलाई यति दिक्कत हुँदो रहेछ है, जो चाहिँ आज आधा सुधार भएको मानिसप्रति है यति दिक्कत हुँदो रहेछ कि आज चाहिँ नाउँ मात्र लिने, ओठले मात्र तिमीहरू मेरो पुकार गर्छौ, तर तिमीहरू है हृदयमा चाहिँ तिमीहरूले मलाई राख्दैनौ, हृदयमा चाहिँ तिमीहरूले मलाई स्वीकार गर्दैनौ भन्नुभएको छ नि त। त्यस्तो मानिसलाई चाहिँ परमेश्वरले चाहिँ उल्टी गरिदिनुहुन्छ अरे है। त्यो परमेश्वरले चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ त्यागिदिनुहुन्छ अरे है। आज तपाईँ विश्वासी भएर पनि, यदि तपाईँ विश्वासी भनेर पनि है, परमेश्वरको जन भनेर पनि यदि तपाईँ व्यभिचारमा हुनुहुन्छ है, यदि तपाईँ अझै पनि पियाक्टपनमा हुनुहुन्छ, अझै पनि तपाईँ लोभमा हुनुहुन्छ, अझै पनि तपाईँ रिसमा होइन, क्षमा गर्न नसक्ने यस्तो कुरामा हुँदै हुनुहुन्छ भनेदेखि है, परमेश्वरले भन्नुभएको छ कि म चाहिँ तिमीलाई भमिट गरिदिन्छु है, ओकालिदिन्छु, म तिमीलाई त्यागिदिन्छु है। यो कुरा चाहिँ हाम्रो बिचमा आएको छ। त प्रियजनहरू है, आज म यो वचन पढ्दै जाँदाखेरि है, किनभने परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। त आज म भन्दै गरेकोलाई नि काट्छ र जसले यो वचन सुन्नुहुन्छ तपाईँहरूलाई पनि यो वचनले काट्छ। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, प्रेज the lord. अनि मेरा अन्य दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। म राजु बस्याल है। प्राय म तपाईँहरूको बिचमा समय पाएको बेलामा, परमेश्वरले अगुवाई गर्नुभएको बेलामा म तपाईँहरूको बिचमा सन्देशहरू है परमेश्वरको वचनद्वारा केही न केही लिएर आइरहेको हुन्छु। त आजको दिन पनि फेरि म तपाईँहरूको बिचमा आउन पाएको छु। आजको मेरो विषय, मेरो टपिक चाहिँ यो छ, आधा सुधारले चाहिँ विपत्ति निम्त्याउँछ। किनभने आज यो म तपाईँहरूको बिचमा किन भनिरहेको छु त भन्दाखेरि, आज हामीले हेर्ने हो भने मण्डलीमा है, जो जतिले पनि परमेश्वरका जन छोराछोरी जो हामीले भन्छौँ, हामीले नाउँ दिएका हुन्छौँ, तर के हुन्छ त भन्दाखेरि आज हामी गर्दा गर्दा बिचमा हामी चुकेको देख्छौँ है। जब एकजना बिलिभर्स, जब एकजना मण्डलीको अगुवा है या मण्डली ह्यान्डल गर्ने या फेरि त्यहाँ चाहिँ मेम्बरहरू जति पनि हुनुहुन्छ है, जो मण्डली जानुहुन्छ, जतिले पनि म परमेश्वरको सन्तान हुँ भनेर भन्नुहुन्छ, त यी सब व्यक्तिहरूलाई मेरो यो सन्देश हो है। यदि हामी आधा सुध्रिन्छौँ भने है, आधा सुध्रिन्छौँ भने चाहिँ यो चाहिँ है विपत्ति निम्त्याउनु हो है। यदि प्रभुमा आउनु छ, प्रभुमा जिउनु छ, प्रभुमा हुर्किनु छ भनेदेखि पुरै हुर्किनु एकदम आवश्यकता छ है। त म यो तपाईँहरूलाई किन भनिरहेको छु त भन्दाखेरि, आज हामीले हेर्ने हो भनेदेखि है, हामी एज अ आइडल वर्सिपबाट त हामी फर्क्यौँ है, संसारका हामी मूर्ति पूजा गर्दैनौँ, त्योबाट त फर्क्यौँ है। तर हाम्रो भित्री बिहेभियर हुन्छ नि, जो चाहिँ हामीले आफ्नो बानी व्यवहार जो चाहिँ संसारमा हुँदाखेरि है, जब हामी परमेश्वरलाई चिन्दैन थियौँ, जुन कुरामा हामी त्यतिखेर हामीले गर्थ्यौँ, जो हरेक कुरा हुनसक्छ है, लोभ हुनसक्छ है, पियाक्टपन हुनसक्छ है, त्यो चाहिँ एउटा व्यभिचार हुनसक्छ है, रिस गर्ने, डाहा गर्ने, कुरा काट्ने है, जे पनि हुनसक्छ है। ती कुराबाट चाहिँ यदि हामी निस्क्यौँ है, जब एउटा व्यक्तिले परमेश्वरलाई विश्वास गर्छ, जब परमेश्वरलाई पुकार्छ, त परमेश्वरले उसको आवाजलाई सुन्नुहुन्छ र परमेश्वरले आफ्नो सन्तान हुने हक अधिकार दिनुहुन्छ अवश्य है। तर आज हामी एज अ बिलिभर्स त बन्छौँ है, परमेश्वरका जन भनेर आफूलाई नाम त दिन्छौँ, तर यदि हामी विश्वास अनुसार चल्दैनौँ भने है, विश्वासी बन्छौँ, विश्वास अनुसार चल्दैनौँ भने चाहिँ है, हामी चाहिँ के हुन्छौँ त भन्दा काम नलाग्ने भाँडो हुन्छौँ है। त्यही कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा आज वचनहरू राख्नेछु। तपाईँलाई आज म मत्तीको किताब 12 को 43 देखि 45 सम्म म तपाईँहरूको बिचमा यो कुरालाई प्रस्टाउनेछु है। म पहिला सुरु तपाईँहरूको बिचमा पढ्नेछु 43 पद है। यहाँ भनेको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन है। डुली हिँड्छ तर कतै पाउँदैन है। यहाँ के भएको छ त है, जब एउटा व्यक्तिले परमेश्वरलाई स्वीकार गर्छ है, त्यो हुन सक्छ पास्टर, त्यो हुन सक्छ अगुवा, त्यो हुन सक्छ एउटा विश्वासी है। जब उसले चाहिँ पहिला संसारमा हुँदा जो चाहिँ मूर्ति पूजामा थियो, व्यभिचारमा थियो है, जो चाहिँ पापमा थियो, लोभमा थियो, हरेक प्रकारको गन्दगीमा है थियो है, जो चाहिँ कसको वशमा थियो त? दुष्टको वशमा थियो, जो चाहिँ अशुद्ध आत्माको वशमा थियो है। त्यो व्यक्तिले जब परमेश्वरलाई पुकार्छ त परमेश्वरले उसलाई के गर्नुहुन्छ त? ढाक्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। तर त्यो दुष्ट आत्मा चाहिँ जो शैतान, दियाबलस है, इब्लिस है, जे पनि भन्छौँ हामी, त्यो चाहिँ के हुन्छ? हामीबाट निस्कन्छ है। तर ऊ डुली बस्छ है, यही संसारमा डुली बस्छ है। उसले जब प्रभुको आगमन हुन्छ एउटा मानिसको जीवनमा त उसलाई जानुपर्ने हुन्छ, त ऊ जान्छ। परमेश्वरलाई विश्वास गर्ने व्यक्ति जब एकपल्ट चाहिँ परमेश्वरलाई पाइसकेपछि के दुष्ट आत्मा सधैँको लागि निस्किन्छ त? न, यो हुँदैन है। ऊ मौका खोजिरहेको हुन्छ है, मौका खोजिरहेको हुन्छ। हो, अभियसली एकपल्ट चाहिँ उसले छोडिदिन्छ, तर यदि मौका दियो भने ऊ अवश्य फेरि नै आउँछ है। त्यही भएर यहाँ लेखेको छ, म तपाईँलाई 44मा पनि पढ्न चाहे। यहाँ भनेको छ, तब त्यसले भन्छ, जहाँबाट है निस्केर आए त्यही आफ्नो घरमा म फर्की जानेछु है। फर्की आउँदा उसले घर रित्तो सफा गरिराखेको र सजिलो भेट्टाउँछ है। आज यदि हामीले दुष्ट आत्मा शैतानलाई है, इब्लिसलाई, लुसिफरलाई मौका दियौँ भने है, एउटा विश्वासीको जीवनमा त्यो शैतान, त्यो लुसिफर, त्यो दुष्ट चाहिँ फेरि पनि आउन सक्छ है। यदि उसलाई चाहेको जस्तो हृदयलाई हामी मेन्टेन गरेर राख्छौँ भने है, पापले हामी हृदयलाई भर्छौँ भनेदेखि, मैले तपाईँलाई भने नि कि शैतान चाहिँ है, दियाबलस, दुष्ट शैतान, दुष्ट आत्मा चाहिँ है एउटा मानिसको जीवनबाट निस्केर जान्छ। हो, उसले जब परमेश्वरलाई पुकार्छ त अवश्य नै है ऊ निस्केर जान्छ, तर ऊ सधैँको लागि चाहिँ जाँदैन है। ऊ मौका खोजिरहेको हुन्छ, ऊ डुलिरहेको हुन्छ। ऊ कहाँ डुल्छ त भन्दाखेरि यही संसारको बिचमा डुलेको हुन्छ है। उसले मौका खोजिरहेको हुन्छ। म तपाईँहरूको बिचमा यो पनि पढ्ने छु कि ऊ कसरी डुल्छ है। यहाँ अयुबको किताब है 1:6 पढ्नेछु, 6 देखि पढ्नेछु, आउनुहोस् है। यहाँ भनेको छ, एक दिन स्वर्गीय दूतहरू है परमप्रभुको सामुने उपस्थिति हुँदा शैतान है पनि तिनीहरूसँग आयो है। अब 7मा पढ्नेछु। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ है। उसले कसरी भन्दैछ हेर्नुहोस् त, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। त ऊ कहाँ घुमफिर गर्छ त भन्दाखेरि ऊ पृथ्वीमै, संसारमै घुमफिर गर्छ है। अघि मैले मत्तीको 12 को तपाईँको 43 देखि 44, 43-44मा पढ्दाखेरि त्यहाँ के थियो, ऊ के गरेको थियो त, ऊ चाहिँ त्यो ठाउँ छोडेर जान्छ है। तर उसले के गर्छ त, फेरि पनि ऊ चाहिँ यदि त्यो ठाउँ उसले चाहेको जस्तो बनायो भने, यदि त्यो ठाउँ चाहिँ ऊ बस्ने टाइपको है अशुद्धताले भर्न चाह्यो भने, कसैले आफ्नो मनमा व्यभिचार गर्न चाह्यो भने, कसैले आफ्नो मनमा लोभ गर्न चाह्यो है, कसैले आफ्नो मनमा चाहिँ रिस है डाहा है ल्याउन चाह्यो भनेदेखि फेरि चाहिँ नि ऊ चाहिँ आफ्नो घरमा चाहिँ फर्किन्छ है। जहाँबाट चाहिँ ऊ निस्केको थियो, जहाँबाट चाहिँ ऊ निस्केर गएको थियो, उसले चाहिँ त्यो ठाउँ छोडेको थियो, तर फेरि त्यो ठाउँ चाहिँ उसले चाहेको जस्तो गरेर भरियो भने है, पाप नाशा कुराले है, शरीरको अभिलाषा है, आँखाको अभिलाषा है, जीवनको सेखीले यदि त्यो हृदय भरियो भने फेरि ऊ के गर्छ त? फेरि आफ्नै घरमा ऊ फर्कन्छ है। तपाईँलाई म फेरि पनि पढेर सुनाउने छु, जो मत्ती 12:44 र 45मा यहाँ के भनेको छ, तब त्यसले भन्छ, जहाँबाट म निस्केर आए त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। कहाँबाट ऊ निस्के आएको थियो त? किनभने त्यो व्यक्तिबाट त्यो दुष्टात्मा निस्केर आएको थियो, निस्केको थियो, तर ऊ फेरि त्यहीँ फर्किजानेछु भनेर भन्छ। यदि उसले भनेको जस्तो साफ सुर्त भयो भने, यहाँ भनेको छ, फर्की आउँदा त्यसले घर रित्तो र सफा गरिरहेको र सजिएको भेटाउँछ है। अब म 45मा पढ्छु। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ। ल हेर्नुहोस् त, के हुन्छ त? एकपल्ट निस्क्यो है, जब चाहिँ उसले परमेश्वरलाई पुकार्यो, एकपल्ट निस्क्यो, तर ऊ सधैँको लागि निस्केन। किन त भन्दाखेरि उसलाई हामीले मौका चान्स दियौँ भने हाम्रो जीवनभरि है, हाम्रो जीवनभरि जबसम्म हामी शरीरमा मर्दैनौँ तबसम्म फेरि पनि है हामीले उसलाई मौका चान्स दियौँ भने, पापद्वारा चाहिँ है हामीले आफ्नो हृदयलाई भर्यौँ भने है, हामीले परमेश्वरको इच्छा विपरीत काम गर्न चाह्यौँ भनेदेखि चाहिँ उसले फेरि के गर्छ त? त्यही ठाउँमा फर्केर जान चाहन्छ। यहाँसम्म कि उसले चाहिँ 7 भूतात्मा अरू लिएर आउँछ है। मैले तपाईँहरूको यो बिचमा टपिक के राखेको थिएँ त भन्दा आधा सुधारले विपत्ति निम्त्याउँछ भनेको थिएँ है। जब हामी ठिक छ, आज हामीले एउटा कुरालाई सुधार्यौँ कि हामीले प्रभुलाई विश्वास गर्यौँ, तर मूर्तिहरू पुज्न छोड्यौँ, तर हामी व्यभिचार गर्छौँ, लोभ गर्छौँ है, पैसाको मोह गर्छौँ है, हामी रिस गर्छौँ, डाहा गर्छौँ, हामी क्षमा गर्न सक्दैनौँ है, हामी यस्तो कुरामा हामी अल्झिरहेका छौँ भने फेरि के हुन्छ त भन्दा यहाँसम्म कि चौरल सत्रवल चाहिँ उसले फेरि लिएर आउँछ। परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई मन पराउनु हुँदैन जो चाहिँ आधा सुध्रेको छ है। त्यो व्यक्तिलाई परमेश्वरले मन पराउनु हुँदैन जो चाहिँ संसारमा पनि ठिक्क, परमेश्वरमा पनि ठिक्क, आधा चाहिँ खुट्टा संसारमा छ, आधा खुट्टा चाहिँ परमेश्वरमा छ है। दुई ठाउँमा है दुईटा खुट्टा राख्छ नि है, त्यसलाई परमेश्वरले मन पराउनु हुँदैन। म यो तपाईँहरूको बिचमा पढ्नेछु, प्रकाश 3:15 र 16 पनि पढ्नेछु है। यहाँ भनेको छ, मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो है। न तिमी चिसो छौ, न तिमी तातो छौ, न तिमी पुरै प्रभुमा आउँछौ, न पुरै तिमी सुध्रिन्छौ, न त तिमी पुरै संसारमा चाहिँ है, संसारमा रहेर चाहिँ तिमी चाहिँ है नरकको लागि बाटो बनाउँछौ, तर तिमी चाहिँ बिचमा छौ, तिमी चाहिँ बिचमा अड्केको छौ है। न आफू जाने बाटो बनाउँछौ, न अरूलाई जान दिन्छौ, तिमी बिचमा अड्केको छौ, न प्रभुमा पुरै सुध्रिन्छौ, न त तिमी संसारमा फर्केर जान्छौ है। यस्तालाई चाहिँ प्रभुले के भन्नुहुन्छ है, जो चाहिँ मैले तपाईँलाई टपिक राखेँ कि आधा सुधारले चाहिँ मानिसहरूले विपत्तिलाई निम्त्याउँछ है। यदि आउनु छ भने परमेश्वरमा पुरै आउनु पर्ने हुन्छ है। हरेक कुरा जे चाहिँ आज हामीलाई जे कुराले चाहिँ हामीलाई सताइरहेको छ, जे कुराले चाहिँ प्रभुलाई निन्दा गराइरहेको छ है, त्यही भएर त भन्छ नि त, यदि तिम्रो आँखाले चाहिँ धोका दिन्छ भने तिम्रो आँखा निकालिदेऊ, यदि तिम्रो हातले चाहिँ तिमीलाई धोका दिन्छ भने, तिम्रो पाप गर्न लाउँछ भने तिम्रो हात काटिदेऊ है। यसको मतलब यो होइन कि आँखै निकालिदेऊ, हातै चाहिँ काटिदेऊ। यसको मतलब यो हो कि यदि तपाईँमा आज व्यभिचारको कारणले गर्दा है परमेश्वरको निन्दा भइरहेको छ, तपाईँ लोभी भएको कारणले गर्दा परमेश्वरको निन्दा भइरहेको छ भनेदेखि है तपाईँले त्यो बानी छोड्नुपर्छ है। त्यही कारणले त भनेको छ त। त्यही भएर यस्तालाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, तर ऊ राख्न चाहन्छ है। अन्त्यको दिनको लागि चाहिँ तिमीहरू आफूले आफूलाई मोटो बनाएर राखेको छौ भनेर भनेको छ नि त। के आज हामी त्यस्तो हुने हो र है? यहाँ भनेको छ 16मा, म तपाईँहरूको बिचमा पढ्नेछु, जुन चाहिँ यो चाहिँ प्रकाश 3:16मा यहाँ भनेको छ, किनकि तिमी मन तातो छौ, न चिसो न तातो है। तिमी चाहिँ के छौ त? मन तातो छौ है, न चिसो छौ न त तिमी चाहिँ के छौ त, न तिमी पुरै तातो छौ, न त तिमी संसारको कुरा छोड्छौ न त तिमी प्रभु भन्न छोड्छौ है। तिमी दुइटै भन्छौ है, संसारमा पनि तिमी खुट्टा राख्छौ है, संसारिक कुराहरूलाई पनि तिमी अपनाउँछौ र प्रभुलाई पनि तिमी है मान्छु भन्छौ है। तिमीले हरेक कुरा विधि विधान चाहिँ म प्रभुको हुँ भन्छौ। त्यो कारणले गर्दाखेरि यस्तालाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ है? मन तातो, जो चाहिँ न तातो न चिसोलाई परमेश्वरले के भन्नुहुन्छ? यस कारणले म चाहिँ तिमीलाई चाहिँ मेरो मुखबाट ओकालिदिन्छु है। परमेश्वरलाई यति दिक्कत हुँदो रहेछ है, जो चाहिँ आज आधा सुधार भएको मानिसप्रति है यति दिक्कत हुँदो रहेछ कि आज चाहिँ नाउँ मात्र लिने, ओठले मात्र तिमीहरू मेरो पुकार गर्छौ, तर तिमीहरू है हृदयमा चाहिँ तिमीहरूले मलाई राख्दैनौ, हृदयमा चाहिँ तिमीहरूले मलाई स्वीकार गर्दैनौ भन्नुभएको छ नि त। त्यस्तो मानिसलाई चाहिँ परमेश्वरले चाहिँ उल्टी गरिदिनुहुन्छ अरे है। त्यो परमेश्वरले चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ त्यागिदिनुहुन्छ अरे है। आज तपाईँ विश्वासी भएर पनि, यदि तपाईँ विश्वासी भनेर पनि है, परमेश्वरको जन भनेर पनि यदि तपाईँ व्यभिचारमा हुनुहुन्छ है, यदि तपाईँ अझै पनि पियाक्टपनमा हुनुहुन्छ, अझै पनि तपाईँ लोभमा हुनुहुन्छ, अझै पनि तपाईँ रिसमा होइन क्षमा गर्न नसक्ने यस्तो कुरामा हुँदै हुनुहुन्छ भनेदेखि है परमेश्वरले भन्नुभएको छ कि म चाहिँ तिमीलाई भमिट गरिदिन्छु है, ओकालिदिन्छु, म तिमीलाई त्यागिदिन्छु है। यो कुरा चाहिँ हाम्रो बिचमा आएको छ। त प्रियजनहरू है, आज म यो वचन पढ्दै जाँदाखेरि है, किनभने परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। त आज म भन्दै गरेकोलाई नि काट्छ र जसले यो वचन सुन्नुहुन्छ तपाईँहरूलाई पनि यो वचनले काट्छ। त आज प्रभुमा आज हामी पुरै सुधार हुन एकदमै आवश्यकता छ। यहाँ मैले तपाईँहरूको यो टपिक चाहिँ के राखेको थियो त भन्दाखेरि आधा सुधारले विपत्ति निम्त्याउँछ है, आधा सुधारले चाहिँ विपत्ति निम्त्याउँछ है। त आज भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि आज हामी मन तातो हुनु हुँदैन है, आज हामी मन तातो हुनु हुँदैन। आज हामी प्रभु पनि भन्छौँ तर प्रभुको आज्ञा पनि मान्दैनौँ है। आज हामी संसारमा पनि हामी संसारको कुरालाई पनि अपनाउँछौँ है। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा यो वचन राखेको हुँ। मत्ती 12:43 देखि 45 सम्म म फेरि तपाईँहरूको बिचमा पढ्न चाहे है। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। 44मा तब त्यसले भन्छ, जहाँबाट म निस्केर आए त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा गरिरहेको र सजिएको भेट्टाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। हेर्नुहोस् त, पछिल्लो दशा है, त्यस मानिसको पछिल्लो दशा चाहिँ है अघिल्लो दशाभन्दा चाहिँ के हुन्छ त भन्दाखेरि नराम्रो हुन्छ अरे है। यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ। ल हेर्नुहोस् प्रियजनहरू है, आज आधा सुधारले चाहिँ मानिसहरूलाई के हुन्छ त भन्दाखेरि विपत्ति निम्त्याउँछ है, यसले चाहिँ विपत्ति ल्याउँछ। त्यही कारणले गर्दाखेरि आज तपाईँ प्रभुमा हुँदै हुनुहुन्छ भनेदेखि है। आज तपाईँ प्रभुमा हुँदै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ आफ्नो जीवनलाई चाहिँ पुरा सुधारमा ल्याउनुहोस् है। आज सानो कुरामा अड्केर चाहिँ है आज जीवनलाई नष्ट नगर्नुहोस् है। प्रियजनहरू, जब परमेश्वरको वचनले भन्दछ हामीलाई चाहिँ के भन्छ त भन्दा तिमीहरूको जुन जवाफ छ नि त्यो चाहिँ हँको हँ होस् या नको न होस् है। सहीलाई सही भन, गलतलाई गलत भन है। आज बिचमा जो गुनगुना छ नि, बिचमा जो मनतातो छ नि है, त्यसलाई परमेश्वरले रुचाउनुहुन्न। मैले तपाईँलाई अघि भर्खर भने प्रकाशको किताब है 3:15 र 16 मैले तपाईँलाई भने कि बिचकोलाई उहाँ रुचाउनुहुन्न है। र बिचको जुन कुरा आउँछ नि, जो बिचको कुरा आउँछ नि, त्यो चाहिँ दुष्टबाट आउँछ भनेको छ। म तपाईँहरूको बिचमा मत्ती 5:37 है, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो है, होइन भने होइन मात्र होस् है, यी भन्दा बढी चाहिँ दुष्टबाट आउँछ। हेर्नुहोस् है, आज हाम्रो चाहिँ है जब वचन बोल्छौँ नि हामी त अधिकार साथ बोल्नुपर्ने हुन्छ है, कि आज आफ्नो समझ शक्तिमा भर परेर है, होला कि नहोला है, होस् कि नहोस् है, के भन्ला कसो भन्ला भनेर डराएर होइन है। परमेश्वरको वचन बोल्नलाई तपाईँहरू नडराउनुहोस् है। जस्तो बोल्नुपर्ने हो, जसरी भन्नुपर्ने हो, गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्नुहोस् है। यही कुरा चाहिँ हाम्रो बिचमा देखाउँदछ है। र व्यभिचारमा फँसेकाहरूलाई म फेरि पनि भन्दछु, जुन परमेश्वरले है मानिसलाई बनाउनु भयो माटोद्वारा है, आदमलाई बनाउनु भयो माटोद्वारा, र त्यसपछि हब्बालाई चाहिँ माटोैद्वारा बनाउनु भएन। हब्बालाई चाहिँ के गर्नुभयो त भन्दाखेरि उसलाई चाहिँ करेङबाट बनाउनु भयो है, हड्डीबाट बनाउनु भयो है। जो माटोबाट बनेको मानिसको हड्डीबाट बनाउनु भयो। त परमेश्वरले जब एउटा कपाल हुन्छ नि, एउटा जोडी हुन्छ नि, हस्बेन्ड वाइफ हुन्छ नि, उहाँ परमेश्वरले चाहिँ उनीहरूलाई एउटै नङ मासु झैँ चाहिँ जोड्नु भएको हुन्छ। तर आज हामीले यदि हड्डीले गर्नुपर्ने कर्तव्य हड्डीले गरोस् है, कर्याङले गर्नुपर्ने कर्तव्य है, एउटा केटी मान्छेले गर्नुपर्ने कर्तव्य केटी मान्छेले गरोस् है, आफ्नो हस्बेन्डभन्दा दायाँ बायाँ होइन है। अनि एउटा माटोले गर्नुपर्ने, जो एउटा पति है, एउटा हस्बेन्डले गर्नुपर्ने काम चाहिँ है उसले गरोस् है, आफू आफ्नो हड्डीभन्दा अरूलाई होइन है। त्यही कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा यो कारणले भन्दैछु कि आज हामी चाहिँ आधा सुधार गरेर हुँदैन है। यदि प्रभुमा आउनुहुन्छ, प्रभुमा विश्वास गर्नुहुन्छ, प्रभु भन्नुहुन्छ र प्रभुको सेवकाई गर्नुहुन्छ भनेदेखि पुरै रीतिले है, पुरै सत्यताको साथ, पुरै खरो प्रकारको साथ है, पुरै साउन्ड डक्ट्रिनको साथ गर्नुहोस् है। यो म तपाईँहरूको लागि है उत्साहको वचन दिँदैछु, जो चाहिँ मैले तपाईँहरूलाई भने आधा सुधारले चाहिँ विपत्ति निम्त्याउँछ। त्यही कारणले गर्दाखेरि तपाईँहरू प्रभुमा पुरै सुधारिनुहोस्। धन्यवाद।